सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म चाहिँ है डालोमा मौरीलाई बसाउन गइरहेको छु। दर्शक महानुभावहरू, मौरी चाहिँ मन पर्यो भने जेमा पनि बस्छ क्या दर्शक महानुभावहरू। यो चाहिँ एउटा प्रमाणको लागि होस्, प्रमाणित भिडियो होस् भन्नुको खातिर यसरी चाहिँ म बनाउन गइरहेको छु दर्शक महानुभावहरू। र यसलाई चाहिँ म वरिपरि चाहिँ सुरुमा लिप्नेछु। यो चाहिँ एउटा इन्ट्रान्स बनाएको छु यहाँ होल, हेर्नुहोस् दर्शक महानुभावहरू। हामीले चाहिँ यो चाहिँ पतला चाहिँ हुनु हुँदैन क्या, यो अलिकति होइन। अब इन्ट्रान्स पनि यो दुलो छिर्ने चाहिँ अलिकति मैले मोटो बनाइदिएको छु ताकि यिनीहरू चाहिँ काठमा बसेको महसुस होस्। अलिकति प्रायः चाहिँ अलिकति गहिरो दुलो छ भने चाहिँ मौरी चाहिँ प्रायः जसो मन पराउँछ क्या। डुटमा होस् जसुकै ठाउँमा होस् गहिरो चाहिँ हुनुपर्छ यसरी दर्शक महानुभावहरू। किनभने मौरी, लोकल मौरी भनेको तपाईँको जङ्गलतिर चेपचेपमा होइन, पर्खालको भित्र, ढुङ्गाको भित्र, माटोको भित्र, एकदमै लामो दुलोभित्र पनि यसरी चाहिँ चेपचेपभित्र चाहिँ पस्ने एक किसिमको चाहिँ प्राणी हो मौरी चाहिँ भनौँ न, त्यो प्रजातिको हो। त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ होल चाहिँ अलिकति लामै, अलिकति भनौँ डिप नै भयो भने एकदमै मन पराउँछ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि म चाहिँ यो चाहिँ यसमा चाहिँ मौरीलाई बसाउने जमर्को गरिरहेको छु। मौरीले मन पऱ्यो भने केमा बस्दैन होइन। अब दर्शक महानुभावहरू, यो चाहिँ प्रमाणको लागि है। र यो चाहिँ म चाहिँ अब लिप्दैछु यहाँनिर चाहिँ। यो चाहिँ के भन्नुहुन्छ भने पिना, नर्मली पिना त डालोहरू चाहिँ अब पिनाले चाहिँ अब लिपिन्छ नि त होइन। त्यसले गर्दाखेरि म यसलाई चाहिँ एककोट चाहिँ पिनाले यहाँ लिपेको छु भनौँ न, लिप्दैछु दर्शक महानुभावहरू। हेर्नुहोस् यहाँ पिना मैले भिजाएको छु यसरी सबैतिर वरिपरि म सुरुमा चाहिँ म लिप्दैछु यसरी एकदम बाक्लो गरेर। त्यसपछि यसलाई चाहिँ हामीले लिपिसकेपछि त्यसपछि हामीले घार खोज्दै गरेको मौरीलाई चाहिँ हामीले चिनेर हाल्नुपर्छ दर्शक महानुभावहरू। ओके, यो डालोमा चाहिँ मौरी हाल्नुको खातिर चाहिँ पछि चाहिँ भनौँ आधुनिक घरमा सार्न सजिलो होस् भन्ने हेतुले म चाहिँ यसलाई चाहिँ टाल्दैछु। र यसलाई चाहिँ म अब टालिसकेपछि एकैचोटि तपाईँलाई म देखाउँछु दर्शक महानुभावहरू है त, किनभने भिडियो अत्याधिक लामो हुन्छ, एडिट गर्न पनि धेरै गाह्रो हुन्छ क्या दर्शक महानुभावहरू। यो चाहिँ एउटा चाहिँ चुनौती हो क्या, मौरीले मन पर्यो भने जे भन्नुपर्छ। हेर्नुहोस्, म चाहिँ भन्छु फल्ना डुड फल्नाको काठको चाहिँ मन पराउँछ, त्यो चाहिँ अति राम्रो हुन्छ भन्छ नि होइन। तर त्यसो होइन, मौरीलाई मन पर्नु पर्यो क्या, मन पर्ने खालको उसको वासस्थान, उसलाई मनपर्ने ठाउँ चाहिँ एकदमै राम्रो बनाउनु पर्यो, साफसुथ्रो होइन, एकदम बस्न योग्य। त्यो मात्रै नभएर मौरीहरूले चाहिँ आफ्नो वरिपरिको वातावरण हुन्छ नि, एटमोस्फियर, त्यो पनि मध्यनजर गर्छ क्या मौरीले, अनि मात्रै बस्छ। विभिन्न किसिमको जीवजन्तु पालेको छ भने त्यस्तोमा बस्दैन है। अब परेवा छ भने अब चाहिँ परेवा र अब चाहिँ दुश्मन हो मौरीको लागि, चराचुरुङ्गी परेवा दुश्मन हो। सुइँ उडेर आउँछ है, त्यो सँगसँगै जान्छ र चिल्नु जान्छ, चिल्छ, एटा गर्छ, चिलेपछि मौरी मर्छ, आज मर्छ, एउटा दुईवटा मर्छ, त्यतिकै मौरी सकिन्छ क्या, मासिन्छ। र लास्टमा चाहिँ मौरी चाहिँ के गर्छ, घारै छोडेर त्यो ठाउँै छोडेर चाहिँ जान्छ। त्यसले गर्दाखेरि दर्शक मानवहरू, हामीले त्यो पनि जान्नुपर्ने कुराहरू, एटमोस्फियर वरिपरि जीवजन्तु हुनु भएन होइन, त्यसपछि परेवा हुनु भएन है, त्यसपछि अब फ्लाइ गर्दा पनि त्यो सिधै एकदमै कुनै अवरोध हुनु भएन, उड्ने ठाउँमा पनि अगाडि सिधै वर्षको पूर्वको घाम भएको ठाउँतिर राख्ने, त्यस्तो ठाउँमा मन पराउँछ हरेक छ दर्शक मानवहरू। किन ए जनावरहरू चाहिँ मन पर्दैन भन्दाखेरि सपोज कुकुरहरू पालेको छ भने सपोज कुकुरलाई एट्याक गर्न जान्छ, कुकुरले के गर्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ मौरीलाई चाहिँ कुकुरले मौरीले चाहिँ एट्याक गर्छ क्या, टोक्नु खोज्छ, टोक्छ, अनि मौरीले पनि त्यसरी एट्याक गर्छ। अब मान्छेलाई गर्छ त गर्दैन नि होइन। अब घारे छेउमा गएर चाहिँ अब उफ्रियो त्यहाँनिर, चलपल गर्यो, दौडधुप गर्यो, घारै चाहिँ अब चलाइदियो भने त बिचरा उसले आफ्नो आफ्नो ठाउँलाई, आफ्नो घरलाई सुरक्षा गरेको क्या आफूले, त्यस्तो स्वाभाविक हो नि होइन। त्यसले गर्दा दर्शक मानवहरू, हामीले त्यस्तो स्थानमा राख्नुपर्छ है मौरी चाहिँ। मेरो आफ्नो अनुभव सेयर गर्दैछु तपाईँहरूलाई। यसलाई पुरा लिपिसकेपछि म देखाउँछु, बाहिरभित्र सबतिर लिप्नुपर्छ। त्यसको माथिल्लो जुन यो माथि चाका बस्ने ठाउँमा चाहिँ लिप्नु हुँदैन है। र दर्शक महानुभावहरू, मैले हेर्नुहोस् लगभग सबै सबैमा म यसरी लिपेको छु पिनाले भनौँ वरिपरि है। यो चाहिँ अब छेन्द्राहरू चाहिँ अलिकति दुलो बुच्चाको पनि प्लस प्रोटेक्सनको लागि बलियो हुन्छ, त्यसले गर्दाखेरि। र भित्र चाहिँ म अलिअलि चाहिँ गोबरले पनि लिप्छु, किन भन्दाखेरि गोबर चाहिँ अलिकति मौरीले मन पराउँछ क्या, गोबर लिपेको चाहिँ डुटहरू मन पराउँछ। त्यसले गर्दाखेरि म यसलाई चाहिँ भित्र अलिअलि गोबरले पनि लिप्न गइरहेको छु। र दर्शक महानुभावहरू, मैले यहाँ गोबर लिएको छु र हामीले लिप्दा चाहिँ माथिको भागमा चाहिँ लिप्नु हुँदैन दर्शक महानुभावहरू, यो मुनि मुनि छ, जुन मुनि मुनिको भागमा चाहिँ हामी लिप्नुपर्छ। ओके, जस्तो यो मुनि मुनि छ नि त होइन, यो यहाँ लिप्नुपर्छ क्या, यस्तो यहाँनिर हेर्नुहोस् मुनि मुनि प्लस यो जुन चाका टाँसिने भागमा चाहिँ टाँस्नु भएन है। जुन माथि देख्नुहुन्छ नि यो जुन चाहिँ यो माथिको यो भागमा चाका टाँसिन्छ, तर यस्तो यस्तोमा चाहिँ लिप्दा के फरक पर्दैन दर्शक महानुभावहरू। ओके, र हामीले यो गोबर चाहिँ नि वर्ष घाँस खाएको, घाँस मात्रै दिएको खुवाएको चाहिँ गोबर साह्रै राम्रो हुन्छ। अरू दानाहरू खुवाएको हुन्छ नि चोकडहरू, त्यो चाहिँ प्रयोग नगर्नुहोस्, त्यो चाहिँ बास मार्छ क्या, त्यो राम्रो हुँदैन। त्यो चाहिँ छोक्राइले पनि हुन्छ है, गोबरहरू पनि धेरै फरक छ नि। यस्तरी मिया खालको एकदमै वर्षको घाँस खुवाएको गोबरहरू चाहिँ प्रयोग गर्नुपर्छ हामीले दर्शक मानवहरू। र यो चाहिँ अब मैले पुरा लिपिसकेको पछि देखाउँछु तपाईँहरूलाई फेरि म, ओके, किन भन्दाखेरि भिडियो साह्रै लामो हुन्छ। यो चाहिँ अब मोटामोटी देखाउँदैछु म तपाईँहरूलाई। ओके, यो लिपिसकेपछि पुरा देखाउँछु है त म। र दर्शक मानवहरू हेर्नुहोस्, मैले यसरी चाहिँ लिपेँ चारैतिर हेर्नुहोस्, यो चाहिँ यसको इन्ट्रान्स हेर्नु यसरी लिपेको छु। बिचमा चाहिँ अब भनौँ चाका लगाउने ठाउँ र यसरी चाहिँ सबैतिर लिपिसकेको अवस्था हेर्नुहोस्। र बिचमा छेउमा पनि यसरी चाहिँ दुलो होल राखेको छु दर्शक मानवहरू। यसलाई पनि म अब टाल्छु, यसलाई पनि टाल्नुपर्छ है अब। ओके, यसलाई पनि म टालिदिन्छु यो गोबरले, किनभने यसको भित्रभित्र होल छिद्र हुनु हुँदैन क्या दर्शक महानुभावहरू, यो टाल्नुपर्छ मजाले। र दर्शक महानुभावहरू, मैले चाहिँ हेर्नुहोस् लिपेँ, भित्र पुरा रेडी गरेँ। बाहिर पनि हेर्नुहोस् यसको होल यस्तो खालको छ, यसको नमुना हेर्नुहोस् यस्तो बनाइदिएको छु दर्शक महानुभावहरू। यसको टालटुल गरिसकेँ सबैतिर। ओके, अब रेडी छ यो सुक्न बाँकी। र मुनिको एउटा चाहिँ सिमेन्टको ठक्कै लाउँदा पनि भयो होइन, मुनि चाहिँ बेसमा र प्लाईको लाउँदा पनि भयो, जे लाउँदा पनि भयो, काठको लाउँदा पनि भयो है, तल मुनि लाउनुपर्छ। त्यसपछि सुक्नु बाँकी। अब त्यसपछि तपाईँहरूलाई म गुड खोज्दै गरेको मौरीलाई चाहिँ पक्रेर चाहिँ सम्भवतः यो भनौँ न यो डालोको डुटमा चाहिँ, ओके, डालोबाट बनाएको, डालोबाट निर्मित यो डुटमा चाहिँ म हाल्नेछु।
दर्शक महानुभावहरू, यो चाहिँ मैले चाहिँ पुरा लिपिसकेँ सबैतिर। चाहिँ फेरि म यसको अलिकति मौरीको यो जुन मैले चाहिँ मौरी बसाउने चाहिँ एउटा चाहिँ जमर्को गरिरहेको छु, यो चाहिँ अब चाहिँ चोयाको बालाबाट भन्ने भन्छ नि डालो, त्यसमा चाहिँ बसाउन गइरहेको छु। यो चाहिँ कस्तो हो भने यदि मौरीले मन पर्यो भने जुनै ठाउँमा जस्तो ठाउँमा पनि बस्छ है भने यो चाहिँ हो। तर के हुनु पर्यो, सुक्खा अलिकति ओभानो हुनु पर्यो है। त्यो बस्ने ठाउँ चाहिँ चिसोमा बस्दैन क्या मौरी, बसे पनि टेम्पोररी बस्छ, क्षणिक बस्छ। हामी हामीले देख्छौँ नि चेप चेपमा एकदमै गाह्रोको चेप चेप चिसो ठाउँतिर क्या। यति मात्रै होइन, मैले के देखेको छु भने टोयलेटको चाहिँ भित्रभित्र हुन्छ नि गाह्रो लगाएको इँटाबाट उठाएको, त्यस्तो ठाउँभित्र पनि बसेको देखेको छु क्या मैले मौरी चाहिँ। त्यसैले दर्शक महानुभावहरू, मैले भन्नु खोजेको मौरीले मन पर्यो भने चाहिँ जस्तै ठाउँमा पनि बस्छ, तर के गर्नु पर्यो भन्दाखेरि एकदम उपयुक्त चाहिँ हुनु पर्यो उनीहरूलाई क्या।
होइन, वातावरण चाहिँ एकदम मिल्नु पर्यो र त्यहाँको अनुकूल हुनु पर्यो अथवा चाहिँ सुक्खा हुनु पर्यो त्यो ठाउँ चाहिँ, त्यस्तो हो क्या। त्यसैले गर्दा यो सुक्खा छ बनाएको मैले, यहाँ कोसिस हो मेरो। यो चाहिँ सबै लिपलाप सब गरिसकेको छु मैले दर्शक महानुभावहरू। र भित्र चाहिँ मैले मैन चुहाएको छु यहाँनिर है, उसको व्याक्स भन्छ नि चाकाको, टक्कै चाकाको चाहिँ यहाँनिर पहिला चाका गर्ने, चाकालाई चाहिँ त्यसपछि हामीले चाहिँ डल्लो बनाएर यहाँ टाँस्ने, यसो टाँस्ने, यो चाका सिधा लाउँछ यसरी मैले बनाएको छु नि होइन, यसरी यसरी बनाएको छु क्या, सिधा लगाओस् भनेर। त्यसपछि मैन टक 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 टाँस्ने, सबैतिर टाँस्ने। त्यसपछि हामीले लाइटरले यसो जलाउने जलाउने जलाएर त्यसपछि ल्याप ल्याप यसो गरिदिने क्या, यसो त्यो गर्ने, त्यो तरिकाले मजा अनि मात्रै टाँसिन्छ। यो चाहिँ कस्तो छ भने बनाउनुको उद्देश्य उनीहरूको चाका पगालेर हाल्नुको चाहिँ उद्देश्य चाहिँ यहाँ चाहिँ मौरी पहिला पनि बसेको रहेछ है, यो घर चाहिँ बस्न उपयुक्त छ, राम्रो छ, यो ठाउँमा हामी चाहिँ बस्नुपर्छ, ठिक रहेछ भन्ने उनीहरूलाई चाहिँ त्यो किसिमको महसुस होस् भनेर मात्रै हामीले चाहिँ यो चाहिँ हामीले डोब बनाउने हो, अथवा चाकाहरू टाँस्नेदेखि लिएर मैनहरू पगाल्ने होइन, अब चाहिँ मोह दल्ने त्यो हो दर्शक श्रोता महानुभावहरू। तर महको कुरो आयो, मोह दल्ने कुरो फेरि म निकाल्छु त्यो कुरो पनि प्रसङ्ग जोड्छु। मोह चाहिँ हामीले दल्ने हो दल्नुको लागि, तर सुरक्षित अपनाएर गर्नुपर्छ। किन भन्दाखेरि मोहमा दल्नुभयो भने तपाईँहरूले त्यत्तिकै अब मौरी आउँछ पासो थापेको भन्नुहुन्छ, तर त्यो होइन। मौरी आउनुको अलावा के हुन्छ, कमिलै कमिला हुन्छ यो डुटैभरि, अथवा चाहिँ त्यो ठाउँमा चाहिँ मह दलेर कमिलै कमिला हुन्छ। विशेष चाहिँ अब चाहिँ घिउ कमिला हुन्छ, अर्को रातो रातो कमिला, तिनीहरू साह्रो चाहिँ भनौँ न गुलियोमा एट्याक गर्छ बढी। किन भन्दाखेरि गुलियोमा छिटो आउँछ कमिला भन्दाखेरि क्रिएचरमध्ये सुँघ्ने शक्ति सबैभन्दा बढी चाहिँ अब चाहिँ कमिलाको हुन्छ अरे क्या दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि कमिलाले छिटो पत्ता लगाउँछ त्यो मौरी सरी महको गन्ध चाहिँ छिटो पत्ता लगाउँछ र त्यसपछि त्यो घारैभरि अथवा चाहिँ यो डुटभरि चाहिँ पुरा कमिला कमिला हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि लगाए पनि थोरै थोरै लाउनुहोस्, धेरै नलाउनुहोस्, ल्याप्पै नलाउनुहोस्, हल्का गन्ध मात्रै लाउनुहोस् है। म हल्का हल्का यसो मात्रै हल्का लाउने हो। त्यसले गर्दाखेरि सुरक्षित हुन्छ घार, नत्र हुँदैन दर्शक महानुभावहरू। यो चाहिँ मैले चाहिँ अब ठक्कै रेडी गरिसकेको। यहाँ अब होल छ देख्नुभयो तपाईँले होइन, यहाँ अब होल, यहाँ होल देख्नुभएको छ तपाईँहरूले, म देखाउँछु स्पष्ट। यहाँ होल छ एउटा बनाएको मैले, यहाँ हेर्नुहोस्, यहाँ होल छ नि होइन, यहाँ होल छ। यो होल चाहिँ गहिरो बनाउनुपर्छ क्या अलिकति। यहाँ मैले यहाँ लगाएको छु काठ, यहाँ काठको यहाँ काठ लगाएर यसरी चाहिँ गहिरो बनाएको छु क्या। यो चाहिँ अब एउटा नेचुरल जस्तो त्यो बनाएको होइन, आर्टिफिसियल नेचुरल जस्तो मैले बनाउनु खोजेको यहाँनिर दर्शक महानुभावहरू। यहाँ अलिकति लामा पस्ने दुलो चाहिँ गहिरो होस् भन्ने हेतुले मैले गहिरो बनाएको छु। पुरै यसलाई चाहिँ म लिपिसकेको छु राम्ररी, तल सबैतिर लिपिसकेको छु। यसरी हेर्नुहोस्, बाहिर चाहिँ मैले पिनाले लिपेको छु है, मुछेर, र भित्र चाहिँ गोबर नै लगाएको छु, किनभने गोबरको गन्ध अलिकति मौरीले मन पराउँछ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि र तलको मुनि घपानी चाहिँ यो लाग्छ मैले, हेर्नुहोस्, यो पनि गोबरले लिपेर टक्कै टक्कै गोबरले लिपेर तल मुनि राख्ने हो होइन, टक्कै तल राख्ने हो यसरी यस्तो राखेर त्यसपछि यहाँनिर चाहिँ यसरी चाहिँ ठक्कै यस्तो तरिका ठक्कै राख्ने हो। यहाँनिर यस्तो तरिका यो तरिकाले राख्नुपर्ने छ है दर्शक महानुभाव। हेर्नुहोस्, यसरी ठक्कै गरेर चाहिँ यहाँबाट चाहिँ पस्ने बनाउने, यहाँ वरिपरि गोबरले लिपिदिने बाँधेर त्यो कार्य गर्न गइरहेको छु म है दर्शक महानुभावहरू। हेर्नुहोस्, र दर्शक महानुभावहरू, हामीले लिप्दा चाहिँ नि माटो प्रयोग नगर्नुपर्छ ल, लगाए पनि माटो 25% मात्रै, खालि गोबरले चाहिँ लिप्ने कोसिस गरौँ डुटमा, चाहे मौरीको चाहिँ काठको डुट होस् चाहे बक्सवाला डुट जस्तो भए पनि हामीले भर्सकै माटोको प्रयोग नगरौँ। गरे पनि बलियो बनाउनको लागि गर्ने नै हो भने यदि 25% मात्रै, नत्र भने भर्सकै माटो नलाउनुहोस्। यो चाहिँ मेरो अनुभव। किन भन्दाखेरि माटोले लिप्नु भन्छ नि लगाएर त्यो थुप्रो चाहिँ कमिलाले घर बनाउँछ क्या, भर्सक त्यो घिउ कमिला आएर त्यहीँभित्र घर बनाउँछ, कालो कमिला मसिनो हुन्छ, त्यसले पनि सबै त्यही माटो चाहिँ खनेर त्यहीँभित्र घर बनाउँछ, अन्डाहरू पार्छ है उनीहरूको। त्यसले गर्दाखेरि माटोले चाहिँ भर्सक नलिपौँ है। र दर्शक महानुभाव, यसलाई चाहिँ मैले यसरी तारले बाँधेको छु। अब यसको चाहिँ वरिपरि चाहिँ म गोबरले लिप्न गइरहेको छु है दर्शक महानुभाव। हेर्नुहोस्, यसरी टक्कै टक्कै गोबरले लिप्ने हो वरिपरि। यो पस्नीले यसरी ठ्याप्प लिप्यो भने चाहिँ टक्कै सिमेन्टले लिपे जस्तो फिनिसिङ आउँछ क्या दर्शक महानुभावहरू, चिल्लो हुन्छ नि त यसले होइन, टक्कै हेर्नुहोस् कस्तो मलाई फिनिसिङ आउँछ हेर्नुहोस्। यस्तो।
आउँछ क्या फिनिसिङ, हेर्नुहोस् चिल्लो हुन्छ, हेर्नुहोस् टक्कै यसरी मजाले लिपिन्छ। हातले चाहिँ अब फिनिसिङ आउँदैन नि त दर्शक महानुभाव। के यसको वरिपरि म अब लिप्छु। दर्शक महानुभावहरू, मैले हेर्नुहोस् वरिपरि सबै टक्कै लिपिदिएँ, हेर्नुहोस् है, टक्कै लिपेर वरिपरि सबैतिर हेर्नुहोस् रेडी बनाएको छु। अब यो चाहिँ मौरीलाई बसाउन सक्नुपर्छ भन्ने मान्यता हो। ओके, यसमा यो यसको फेरि अपडेट भनौँ न, यसको भिडियो फेरि लिएर उपस्थित हुनेछु। दर्शक महानुभावहरू, तपाईँहरू प्रतीक्षामा चाहिँ बस्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु, ताकि फेरि फेरि सब्सक्राइब गर्नुभयो भने आउने नोटिफिकेसन तपाईँहरू समक्ष पुग्नेछ र अरू भिडियो यसको प्लस अब मौरी राखेको भिडियो र अन्य अरू भिडियो तपाईँहरूले जति पनि म हाल्छु, अपलोड गर्छु, त्यो भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। भन्दै फेरि आउने दिनहरूमा मौरीकै भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु है। तपाईँहरूसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले बिदा हुन चाहन्छु है दर्शक महानुभावहरू। प्रतीक्षामा बस्नुहोला, यसको भिडियो पनि म लिएर तपाईँहरू समक्ष अवश्य चाहिँ म उपस्थित हुनेछु है दर्शक महानुभावहरू।
र दर्शक सत्त महानुभावहरू, यो चाहिँ पार्ट 1 भिडियो हो। भन्नुको अर्थ योभन्दा अगाडि जति चाहिँ मैले भिडियो बनाएँ गाँसेर यसरी मौरीको डुट चाहिँ लिपेको सबै देखाएँ, त्यो चाहिँ पार्ट 1 हो भने यो जुन अहिले देखाएको चाहिँ भिजन, यो चाहिँ पार्ट 2 रहनेछ। र अर्को भिडियो चाहिँ मैले अपलोड गर्नेछु बनाएर, त्यसमा चाहिँ कसरी चाहिँ मौरी आएको छ, पुरा आएको पनि तपाईँहरूलाई म विस्तृत त्यो भिडियोमा चाहिँ मैले देखाएको छु। त्यो चाहिँ अर्को पार्ट 2 मा हेर्नु होला। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.